शान्तिपूर्वक आएको ठाउँमा तपाईँको चाहिँ आएर चाहिँ असुर ग्यास आउँछ, हान्छ, गोली ठोक्छ भने तपाईँको चाहिँ जनताले चाहिँ ढुङ्गा नहान्ने, मुढा नहान्ने, के हान्ने हो कि होइन? र अनि त्यसपछि गर्ने राज्य पक्षले असुर ग्यास गोली ठोक्ने, अनि राप्रपाले चाहिँ तपाईँ हिंसा मचायो भने ल थुन्ने होइन। यो गृहमन्त्री नालायक गृहमन्त्री कति दिन गृहमन्त्री हुन्छ? हामी जनता हो, कति दिन गृहमन्त्री हुन्छ? हेरेर देखाउँ। हाम्रो बाजे पनि बन्दुक खेलाएर आएको हो, हामी पनि माओवादीसँग लडेर आएको मान्छे हो, हामी कुनै हालमा डर्ने मान्छे होइन, बुझ्नुभयो?
भनेपछि परी आयो भने फेरि बन्दुक समाउनु जानुहुन्छ तपाईँहरू?
हामी तयारी, हामी छ, हामी छौँ, हामी बन्दुक चलाउन छैन छैन।
अब हामीलाई बन्दुक समाउनु पर्छ नि बहिनी। माओवादी, एमाले, काङ्ग्रेस जस्तो मान्छे मारेर चाहिँ राजनीति नगरौँ, जनता मारेर राजनीति गर्ने हो भने त फेरि जनतालाई नै राजनीति गर्ने हो। राजा ज्ञानेन्द्र आउने बाटो बनाएकै हो त, नत्र प्रचण्डलाई अहिले केपी बाहेक चलाउनु पर्ने किन, शेरेबा चलाउनु पर्ने किन? जनतै मारेर के अरे हामीले राजा, सुन्नु, जनतै मारेर राजा ल्याउनु छ भने नि यही बोतलले म पुलिस आर्मी ठिक पारिदिन्छु, के भन्नुहुन्छ त?
शीर्ष नेताहरू त गिरफ्तारी दिइसक्नुभयो या गिरफ्तार भइसक्नुभयो, अब तपाईँहरू के गर्नुहुन्छ?
अब त पार्टीमा अरू नेताहरू पनि हुनुहुन्छ, हाम्रो रोड म्याप तयार नै छ। अब यसपछिको गर्ने कुराहरू पार्टीमा सरसल्लाहहरू हुन्छ होइन।
पार्ट 1 को रणनीति फेल भयो, पार्ट 2 को रणनीति के हो भनिदिनुहोस् न त।
होइन, कुनै पनि फेल भएको छैन। तपाईँले के मान्यमा फेल भयो भनेर भन्नुभयो?
शीर्ष नेता यहाँसम्म उपस्थित हुन सक्नु भएन तपाईँहरूको आन्दोलन।
गिरफ्तारी त हामीले भनेको त हामी सबै गिरफ्तारी दिन तयार छौँ, जेल भराउ अभियान गरिदिन्छौँ त। विश्वमा भएको अभ्यास छ, कुन ठुलो कुरा भएर जेलमै जाँदा उहाँहरूलाई सन्तुष्टि हुन्छ भने हामी सबै जेलमा जाने हो। हामी जेल जाँदाखेरि देश बन्छ भने बन्ने होस् होइन, तर यो साङ्केतिक कुराहरू हो, त्यही भएर यसलाई चाहिँ तपाईँहरूले त्यो हिसाबमा लिनु हुँदैन। फेल भएको छैन यो, मैले फेरि पनि तपाईँहरूलाई भनिराखेको छु, यो गणतन्त्रको मलामी हो, यो बिस्तारै अगाडि बढ्छ र उहाँहरूले राष्ट्रिय सहमतिमा आउनु भएन भने जनताको आक्रोश हो, जनताले भनेपछि उहाँहरूले पनि रोकेर रोकिनेवाला छैन। यहाँ कुनै विदेशी चलखेल भएर जनता सडकमा आएको होइन।
मूलत यो गणतन्त्रलाई अन्त्य गर्ने, राज संस्थालाई पुनर्स्थापित गरेरै छाड्ने यो आन्दोलनको पहिलो रोबो होला। आवश्यक परे यो सरकारले हस्तक्षेप गरे यसको परिस्थिति अनुसार गिरफ्तार दिन हामी तयार छौँ। संविधान दिएको अधिकारलाई प्रयोग गरेर मान्छेमा जुन विध हुलिएको छ यो नितान्त घोर विरोध हामी गर्न चाहन्छौँ। यो नितान्त ठुलो आन्दोलन हुन्छ र यसको हामीले कुनै हालतमा हाम्रो नेतालाई छुटाउँछौँ, छुट्छ। सरकारले छुटाएन भने यसको प्रतिकार खतरा हुन्छ, यसको मूल्य धेरै सरकारले बेहोर्नु पर्ने अवस्था छ।
हामीले सही कुराको लागि आवाज उठाउँदा उठाउँदै पनि हामीलाई गिरफ्तारी गरिन्छ भने हामी गिरफ्तार दिन तयार छौँ। हामी बेतिथि, विसङ्गति र विकृति विरुद्ध छौँ भनेर हाम्रो सामूहिक गिरफ्तारी हो।
भन्नु त
के बाटो खोल्न पऱ्यो कि गोली ठोक्नु पऱ्यो? हामीलाई त्यही हो
तपाईँहरू गोली किन ठोक्ने भने?
हजुर।
गोली किन ठोक्ने?
अब किन ठोक्नु त राज्यलाई थाहा होला, हामीलाई के थाहा हुन्छ र हजुर?
अनि किन ठोक्नु भन्नुभयो त? किन ठोक्नु भन्नुभयो?
होइन, उहाँले अब हिँड्ने बाटो छेक्नुहुन्छ भने बाटो छेकेर पुलिस हजारौँ जना बस्छ भने गोली ठोक्नु पऱ्यो कि बाटो खोल्नु पऱ्यो?
यो निषेधित क्षेत्र भन्ने त थाहा छ त तपाईँलाई।
के को निषेध क्षेत्र? के को निषेध क्षेत्र यो बाटो? के को निषेध क्षेत्र? सबै बाटो चाहिँ निषेध क्षेत्रको हुन्छ। त्यो त हामीले कर तिरेको छ हजुर बाटोलाई। यो केपी ओलीको बाउको सम्पत्ति होइन नि हजुर, यो पर्यटन बाउको सम्पत्ति होइन, यो त हामीले तिरेको कर छ यहाँ। अनि हामी हिँड्नलाई कर तिरेर हिँड्नलाई पनि नपाइने त्यो हो कि बाटो?
तपाईँहरूलाई यहाँ बाटो खोलिदियो भने कहाँ जानुहुन्छ?
बाटो खोले हामी जान्छौँ तिनकुनेपट्टि, हाम्रो जाने बाटो उता छ, तिनकुने जाने आएको हामी आन्दोलनमा होइन, हामी तिनकुने जाने बाटो आएको।
तिनकुने जान आउनु भएको आन्दोलनमा होइन?
कहाँ आन्दोलन आन्दोलन के को लागि?
ए
हामीले लट्ठी छैन, भाला छैन, आन्दोलन गर्नलाई होइन। हाम्रो के छ भने हाम्रो निष्पक्ष रूपमा हाम्रो धमल शमशेर पार्टीको उपाध्यक्ष रविन्द्र मिर्सालाई रिहा गरौँ, बिना शर्तमा रिहा गरौँ, हाम्रो माग हो एउटा।
भनेपछि दुईजना नेता छुटाउनको लागि सडकमा आउनुभएको तपाईँ?
दुईजना मान्छे होइन, हाम्रो धेरै नेताहरू थुनिरहेको छ, धेरै नेता थुनिरहेको छ। मेन चाहिँ देखा परेको दुईजना मात्र हो। हाम्रो लगभग तपाईँको 25-40 जना नेताहरू हाम्रो थुनिरहेको छ त्यहाँ
भनेपछि यो आन्दोलनपछि तपाईँको नेता निस्किनुहुन्छ?
होइन। हाम्रो जसरी रिहाई बिना शर्त निकाल्नै पर्यो होइन, त्यो हो नि। तपाईँको शान्तिपूर्वक आएको आन्दोलनमा शान्तिपूर्वक आएको ठाउँमा तपाईँको चाहिँ आएर चाहिँ असुर ग्यास आउँछ, हान्छ, गोली ठोक्छ भने तपाईँको चाहिँ जनताले चाहिँ ढुङ्गा नहान्ने, मुढा नहान्ने, के हान्ने हो कि होइन? र अनि त्यसपछि गर्ने राज्य पक्षले असुर ग्यास गोली ठोक्ने, अनि राप्रपाले चाहिँ तपाईँ हिंसा मचायो भने ल थुन्ने होइन। यो गृहमन्त्री नालायक गृहमन्त्री कति दिन गृहमन्त्री हुन्छ?
हामी जनता हो, कति गृहमन्त्री हुन्छ हेरेर देखौँ।
14 अर्ब खाँदाखेरि तिमीहरू हेरेको
हाम्रो बाजे पनि बन्दुक खेलाएर आएको हो, हामी पनि माओवादीसँग लडेर आएको मान्छे हो। हामी कुनै हालमा डर्ने मान्छे होइन, बुझ्नुभयो?
भनेपछि परी आयो भने फेरि बन्दुक समाउनु जानुहुन्छ तपाईँहरू?
हामी तयारी, हामी छ, हामी बन्दुक चलाउन छैन है,
अब हामीलाई बन्दुक समाउनु पर्दैन बहिनी, अब हामीलाई बन्दुक समाउनु पर्दैन,
तपाईँहरूको भविष्यको लागि,
होइन।
बुझ्नुभयो?
हाम्रा बच्चाको भविष्यको लागि हामी लड्छौँ।
हाम्रा छोरा छोरीहरू विदेश पलायन भइरहेछन्।
हामी अघि डन्ठी आएर हात बाँधेको छ।
नेपालमा तपाईँहरू पत्रकार मात्र हुने युवकहरू अरू छैनन् होला सायद, छन्?
सही संरक्षण गर्नुहोस् पत्रकार बाह्र भाइले।
तपाईँले युवक देख्नु भएको छ? कतै देख्नु भएको छ? पत्रकार मात्र होला युवक देखाएको छु मैले आज यतिमा पत्रकार मात्रै युवक देखाएको छु, अरू कोही पनि देखाएको छैन बुढाएर। उहाँको छोरा नातिहरू सबै बाहिर विदेश खाडी मुलुकमा जानुभएको छ। त्यस कारणले हाम्रो पनि छोरा नाति छोराहरू खाडी मुलुकमा जाने भइसके। यो देशमा शान्तिपूर्ण छ।
युवा बेच्ने विदेशमा अनि जेठीले देश खाने।
हामीले गरी खाउँ भन्ने हाम्रो आशा हो, अरू केही छैन। तपाईँ हेर्नु त महँगी कहाँ पुगिसक्यो? एउटा एयरपोर्टमा बनाउने चिनसँग मागेको तपाईँको एउटा चाहिँ भिख पनि उनीहरू भचार गरेर खाने भने चाहिँ कस्तो रहेछ ल हेर्नुहोस्।
14 अर्ब भने सानो कुरा हो।
खाने कतिजना, एकजनाको भागमा 6 करोड रुपियाँ भाग आएको छ। ल मैले हिसाब गरेको हेर्नुहोस् है, 6 करोड दाम एउटा नेता पार्ला कहिले खर्च गर्ने त्यो? चुनावमा कसलाई खर्च गर्ने? हामीलाई, जनतालाई।
अब अर्को आउँछ भैरवा एयरपोर्ट काण्ड फेरि।
एउटा भोट कति? 5,000, 9,000, 10,000। यो लेखेर राख्नु, विश्वास गर्नु होइन भनेदेखि मसँग नेता सवाल गरेर कसलाई तिराउनु म भन्न सक्छु। ल
भनेपछि तपाईँले पनि 5000 भोट दिनुभएको हो त?
तर मैले हालेको छु।
होइन, त्यो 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 जुन जनता छ नि तपाईँको माओवादी काङ्ग्रेस एमालेको जनताहरू, तिनीहरू झोले चाहिँ हो, हामी होइन। हामी सच्चा राष्ट्रवादी हो। हामी कसैलाई खानु पर्दैन, हामी दुःख खानु पर्छ।
अब तपाईँलाई एउटा म सिधै म बोल्छु, सुन्नुहोस्।
त्यो अवस्था।
अब तपाईँहरू भन्नुहुन्छ राजा कसरी आउँछ, होइन? हामीले चाहिँ के भन्न खोजे होइन, माओवादी एमाले काङ्ग्रेस जस्तो मान्छे मारेर चाहिँ राजनीति नगरौँ, जनता मारेर राजनीति गर्ने हो भने त फेरि जनतालाई नै राजनीति गर्ने हो। जब हामी नै छैनौँ भने तपाईँ पत्रकारले काम के गर्ने त, हो नि त? अब मान्छे गाउँतिर कोही पनि छैन, सुन्नुहोस् है। अब शङ्कर पोखरेल के भन्छ, राजावादीलाई नाङ्गे झार बनाउँछु गाउँमा छिर्यो भने भन्छ।
यो देशको अर्थतन्त्रको अवस्था कस्तो छ?
अब गाउँमा छन् के अरे 65-60 वर्षको बुढो, अब मैले काम गर्ने बेला 25 रुपियाँ पाथी कोदो थियो, अहिले 500 रुपियाँ कोदो छ हुँदा पनि पाएको छैन। अब एमाले काङ्ग्रेस माओवादीले देश बनाउँथ्यो भने म तपाईँलाई एउटा कुरा भन्छु, प्रचण्डले 122 सिटको गाडी दिएको थियो नि नेपाली जनताले, दिएको थियो, सबैलाई थाहा छ। अहिले ठोकाउँदा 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 उहाँसँग 31 सिटको गाडी छ। अब उहाँले के भन्नुहुन्छ, एकचोटि फेरि मैले 5 वर्ष पाएँ भने देश बनाउँछु भन्छ।
हजुर, के को चहल पहल हो, के को लागि हो?
उहाँको कार्य म त राजा ल्याउने हो, म त सुरुदेखि नै हो, तर मलाई चाहिँ के हत्या हिंसा गरेर चाहिँ राजा नल्याउने होइन।
निषेधित क्षेत्र तोड्ने कुरा आएको छ नि त।
सुन, निश्चित क्षेत्र अब नेताले गरे हो, तर हामी पनि जनता हो, अलि जनता पनि बाटा भइसकेका छन्। अब पुलिस सुन्नु सुन्नु अब सुन्नु, तोर्ने त अब नेताहरूले तोरेपछि हामी पनि पछि पछि कुद्ने हो, नेता अगाडि लाग्नु पऱ्यो नि त, पर्ने होइन त।
सरकारले समाउने भनेको छ निषेधित क्षेत्र तोड्नेलाई।
अब म नेता भइदिए पो अगाडि लाग्छु त, म त जनता हो नि त। नेताले बोलायो हामी आइदियो हो, राजा चाहियो भनेपछि अब म चाहिँ मन खुसी कुनै नेताको के अरे पक्षमा बोल्नेवाला पनि छैन, न मलाई लेनदेनको कुरा छ, मलाई उसको कुरा कसैको पनि मलाई भन्नु, म स्वतन्त्र नागरिक हो।
तर तपाईँ
मैले राजा घरमा बाउ चाहिन्छ, बिना बाउको देश चल्दैन। तपाईँहरू अझै पनि प्रचण्ड केपी बासँग आश राख्नुहुन्छ नि, यो के अरे अझै पनि अब के अरे यो 2-4 वर्षपछि अहिले कति 27 खर्ब ऋण छ, अहिले के अरे 35 खर्ब ऋण हुन्छ, जसले दिएको छ, अनि आएर छातीमा गोली हान्छ, त्यहाँभन्दा भन्नु के छ?
अनि हिजो तिनजना नेताको बैठक देख्नु भएन साँझ पख?
त्यो यिनीहरूले त अब राजा ज्ञानेन्द्र आउने बाटो बनाएकै हो त, नत्र प्रचण्डलाई अहिले केपी बा चलाउनु पर्ने किन, सेरेबा चलाउनु पर्ने किन? यो त वातावरण त मिलाएको त भन्दैछु त, यो प्रचण्डे बाले मिलाइरहनु भएको छ त। जसले आफ्नो घरको छोरो थेक्न सकेन, छोरी थेक्न सकेन, स्वास्नी थेक्न सकेन, त्यसलाई त त्यही पाप लागिसक्यो त प्रचण्डलाई। अझै पनि देश बनाउँछु भनेर लाग्दा त्यसलाई पाप लाग्दैन?
होइन, राजतन्त्र त आउनै दिँदैन भन्दै हुनुहुन्छ उहाँहरू।
ए बाबा ह्याट्रिक हान्नुहुन्छ त के अरे दिपेन्द्र के अरे ऐरीले के अरे 6वटा छक्का हान्नुहुन्छ, हाम्रो ज्ञानेन्द्र राजाले 3 चोटि राजा हुनु हुँदैन? केही जनतै मार्नुपर्छ, जनतै मारेर के अरे हामीले राजा सुन्नु सुन्नु, जनतै मारेर राजा ल्याउनु छ भने नि यही बोतलले म पुलिस आर्मी ठिक पारिदिन्छु। के भन्नुहुन्छ त? यही बोतलले ल सबैको हातमा यो बोतल दियो भने के हुन्छ? ल अहिले म नेता भइदिएको भए, तर मैले चाहेँ भने चाहिँ सबको हातमा यो बोतल दिएको भए के हुन्छ? यो बोतलभित्र के हुनु पर्थ्यो? अब मैले भन्नु पर्छ तपाईँलाई। उनीहरूसँग हात हतियार छ, हामीसँग केही छ? केही छ यहाँ? एउटा पोड्का बनाएर आएको छ पानी बोक्ने मान्छे, ल केही छ त? अब मसँग हात हतियार छैन, तर उनीहरूले साह्रै रिस उठ्यो, तोर्नै पऱ्यो भने यो बोतलभित्र के हुनुपर्ने? अब तपाईँ आफै विचार गर्नु, मैले मुख खोल्नु परेन। अब यो पानीको ठाउँमा अर्कै चिज हुन्छ, अनि यिनीहरूले थेक्छ थेक्छ ल भन्नुहोस्। अहिले त हामी किन भन्नु त, यो पुलिस पनि हाम्रो दाइ छन्, ज्वाइँ छन्, जेठान छन्, भाउजू छन्, देवर छन्, सबै भएर त किन मार्नु?
अनि हिजो पूर्व राजासँग शीर्षस्थ नेताहरूले चाहिँ लन्च डिनर खाएको कुरा आयो नि, लन्च खाएको कुरा आयो नि, खाना खाएको।
राजासँग मलाई चाहिँ के ऊ ह्याट्रिक गर्छन् क्या, जसरी पनि गर्छन्। हजुर ए राजासँग ए राज लेनदेनहरूले अब उनीहरूको त भित्रभित्र छ नि त, अब को मन्त्री हुने के हुने कसो हुने उनीहरूको छ होइन। मेरो चाहिँ अब देशमा राजा ल्याएपछि के हुनु पऱ्यो भने चाहिँ अब क्यादीहरूलाई यसो थुन्ने होइन, कैदीहरूलाई अब मैले तपाईँको घर चोरी गरेँ, कसैलाई मारेँ भने तपाईँको लर जेलमा राख्ने होइन, लर खोला सफा गरेर लाउने हो कि वन सफा गरेर लाउने हो कि वनमा डढेलो लगाइरहेको छ, त्यो डढेलो वन सफा भयो भने डढेलो लाग्छ तपाईँको? लाग्छ ल भन्नु त। त्यो अमेरिकामा अस्ति त्यत्रो वनमा डढेलो लाग्यो त त्यसबाट हामीले पाठ सिक्नुपर्छ पर्दैन। अब यी मरेला बुढाहरू के गर्छ, आफ्नै के अरे एमाले झगडा गर्छ, काङ्ग्रेस झगडा गर्छ, माओवादी झगडा गर्छ, अनि देश बनाउने हामीले कहिले त हो कि ल भन्नु त।
पर्यो, देशमा सुशासन कायम गर्नु पर्यो, देशमा चाहिँ जुन किसिमको आर्थिक सङ्कट छ, विकासको सङ्कट छ, त्यसलाई चाहिँ ठिक पार्नु पर्यो भनेर त्यसको लागि हामी सडकमा आइराखेको छौँ। यो राप्रपा मात्रै होइन, राप्रपाको एजेन्डा मात्रै होइन, आम नेपालीको भोगाई, आम नेपालीले अहिले जुन चाहिँ किसिमको गरिबी होइन, शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, जहाँ पनि दलीयकरण छ, न्यायालयमा दलीयकरण छ, दलबाट निकाल्नु पर्यो भनेर हो यो।
योभन्दा अगाडिको आन्दोलनमा जुन मास देखियो, अहिले राप्रपाले बोलाइराख्दाखेरि त्यो मास देखिएन।
आज हामीले मास बोलाएकै छैनौँ।
पहिलो प्रश्न, निषेधित क्षेत्र तोड्दै गर्दाखेरि बिना मास त्यो कुरा सम्भव रहँदैन थियो होला। तर देशमा यत्रो अशान्ति भइरहेको बेला, अस्थिरता भइरहेको बेला, शिक्षकहरू सडकमा भइरहेको बेला राजसभाको पनि आफ्नो केही कर्तव्य थियो होला। संसदमा नेतृत्व गरिरहनु भएको छ, प्रतिपक्ष भए पनि सबै हुँदै गर्दाखेरि पनि तपाईँहरूले स्वयं यो आन्दोलन गरिराख्दाखेरि देश र जनतालाई कस्तो किसिमको म्यासेज जान्छ होला?
यस्तो हो, जनताको पक्षमा उत्रिने नै प्रतिपक्ष हो र आज हामीले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, आज हामीले जनतालाई आह्वान गरेको होइन। आज हामीले खुलस्त रूपमा नै प्रेसलाई भनेको थियौँ कि आज चाहिँ पार्टीकै नेताहरूले साङ्केतिक रूपमा निषेधाज्ञा तोड्ने भन्ने मात्रै थियो। त्यही भएर हामी प्रतिपक्षकै भूमिकामा छौँ। अहिलेसम्म तपाईँले यो देशको अहिलेको अवस्थाको बारेमा शीर्ष दलको बैठक तपाईँले कहिले सुन्नुभयो? यो देशमा शिक्षकहरू आन्दोलनमा उत्रिए, हप्तौँसम्म उहाँहरूको कुरा सुनिएनन्, डाक्टरहरू यो देशबाट पलायन भइरहेछ, शीर्ष दलको नेताहरूलाई त्यसको चिन्ता छैन। देशमा भूकम्प जान्छ, मान्छेहरूको ज्यान जान्छ, बाढी पहिरो जान्छ, शीर्ष दलको बैठक बस्दैन। देशमा किसानहरू मल नपाएर मर्नुपर्ने अवस्था छ, सहकारी पीडितहरू आत्महत्या गरिरहेछन्, मिटर ब्याज पीडितहरू हिँडेर काठमाडौँ आउँछन् मधेसदेखि, शीर्ष दलको बैठक बस्दैन। तर शीर्ष दलको बैठक जब बस्छ? जब आम नेपाली जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर सडकमा आयो भने शीर्ष दलको बैठक बस्छ। भागबन्डा गर्नु पर्यो, कमिसन खानु पर्यो, कुलमानलाई हटाउन पर्यो, अहिले गभर्नर नियुक्तिमा भागबन्डा मिलाउनु पर्यो भने शीर्ष दलको बैठक बस्छ होइन। भनेपछि लुट्ने र भागबन्डा बनाउने कुरामा शीर्ष दलहरू एकजुट हुन्छन्। अहिले पनि यो हाम्रो आवाज दबाउनलाई उहाँहरू एकजुट हुनुभएको छ होइन।
दुई दिन
यो कुराको विरुद्धमा हामी सडकमा।
अगाडि मात्रै तपाईँका पार्टीका शीर्ष नेताहरूले राजालाई भेट्नुभयो भन्ने समाचारहरू बाहिर आएका छन् होइन?
हजुर,
राजा सक्रिय राजनीतिमा आउनका निमित्त राजसभालाई चाहिँ यसरी अगाडि सारिरहेको हो भन्ने आम सर्वसाधारणको प्रश्न हो, भूमिका नमागेर भन्नु होला।
राजा राजनीतिमा आउनु पनि हुन्न र हामीले सक्रिय राज संस्थाको लागि आवाज उठाएर सडकमा आएको पनि होइन, किनभने हाम्रो
भनेपछि राजसभा चाहिँ, राप्रपा चाहिँ राजाको पक्षमा छैन, राप्रपा राजा ल्याउने पक्षमा सडकमा आएको होइन। फ्याक्ट भन्नु होला, भूमिका नभाग्नु होला।
गलत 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 कुरा गर्नुभयो, तपाईँको प्रश्नै गलत भयो। हामीले के भन्यौँ, मैले अहिले भर्खरै के भने, सक्रिय राज संस्थाको पक्षमा हामी होइन, संवैधानिक राज संस्थाको पक्षमा हामी हो भनेर यसलाई चाहिँ गलत भाष्य गर्नु हुँदैन। अहिले आम मिडिया र नेताहरूले के भन्छन् भने राप्रपाले राजा ल्याएर पछाडि फर्कन खोज्यो। हामीले राजाको शासन खोजेको होइन, संवैधानिक रूपमा राजा खोजेको हो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले चाहिँ यो देश हाँक्नुपर्छ भन्ने एजेन्डा लिएको पार्टी हो। जुन देशमा हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनिरहेछौँ, त्यहाँ सक्रिय राज संस्थाको व्यवस्था हुन सक्छ त?
अनि किन संसदमा चाहिँ तपाईँका शीर्ष नेताहरूले म राजावादी हो भन्नुहुन्छ?
सक्दैन नि त।
राजावादीको अर्थ?
राजावादी हेर्नुहोस्, राजावादी भनेको यो देशमा राज संस्थाको ठुलो योगदान छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको भूमिमा आएर यो गणतन्त्र घोषणा भएको हो, कुनै बाहिरबाट माटो ल्याएर त्यहाँ गणतन्त्र घोषणा गरेको होइन नि। यो त राजाले नै एकीकरण गरेर उहाँले नेपाल राख्नु भएको, उहाँले गोर्खा राख्न सक्नुहुन्थ्यो पृथ्वीनारायण शाहले। त्यसप्रतिको अत्ताहास हामीलाई सम्मान छ। राज संस्था भयो भने आज अन्तर्राष्ट्रिय जगतले पनि एउटा विश्वास गर्ने, देशलाई स्थायित्व र स्थिरता दिने एउटा संस्था हुन्छ भन्ने हिसाबले हामी राजाको पक्षमा उभिएको हौँ। त्यसले गर्दाखेरि यसले हामी पछाडि फर्किने, यस्तो कुनै पश्चगामी हुने भन्ने कुनै पनि कुरा छैन। यो देशलाई सुशासन विकासको बाटोमा लैजानको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने 3-3 महिनामा भागबन्डामा प्रधानमन्त्री परिवर्तन हुँदैन होइन। त्यसको लागि हामी आएको हो। यो चाहिँ अब गलत भाष्यहरू स्थापित गरिन्छ समाजमा, तर हामीलाई विश्वास छ जनता सडकमा आवाज दिएपछि जनता सरकारले उदासीन भइराख्न सक्दैन।
शीर्ष नेताहरू त गिरफ्तारी दिइसक्नुभयो या गिरफ्तार भइसक्नुभयो, अब तपाईँहरू के गर्नुहुन्छ?
अब त पार्टीमा अरू नेताहरू पनि हुनुहुन्छ, हाम्रो रोड म्याप तयार नै छ। अब यसपछिको गर्ने कुराहरू पार्टीमा सरसल्लाहहरू हुन्छ होइन।
पार्ट 1 को रणनीति फेल भयो, पार्ट 2 को रणनीति के हो भनिदिनुहोस् न त।
होइन, कुनै पनि फेल भएको छैन। तपाईँले के मान्यमा फेल भयो भनेर भन्नुभयो?
शीर्ष नेता यहाँसम्म उपस्थित हुन सक्नु भएन, तपाईँहरूको आन्दोलन।
गिरफ्तारी त हामीले भनेको त हामी सबै गिरफ्तारी दिन तयार छौँ, जेल भराउ अभियान गरिदिन्छौँ त। विश्वमा भएको अभ्यास छ, कुन ठुलो कुरा भएर जेलमै जाँदा उहाँहरूलाई सन्तुष्टि हुन्छ भने हामी सबै जेलमा जाने हो। हामी जेल जाँदाखेरि देश बन्छ भने बन्योस् होइन, तर यो साङ्केतिक कुराहरू हो, त्यही भएर यसलाई चाहिँ तपाईँहरूले त्यो हिसाबमा लिनु हुँदैन। फेल भएको छैन, यो मैले फेरि पनि तपाईँहरूलाई भनिराखेको छु, यो गणतन्त्रको मलामी हो, यो बिस्तारै अगाडि बढ्छ र उहाँहरूले राष्ट्रिय सहमतिमा आउनु भएन भने जनताको आक्रोश हो। जनताले भनेपछि उहाँहरूले पनि रोकेर रोकिनेवाला छैन। यहाँ कुनै विदेशी चलखेल भएर जनता सडकमा आएको होइन। नेताहरूले चाहिँ सत्तामा रहेर साँठगाँठ गर्ने, भागबन्डा गर्ने, पैसा कमाउने, लुटतन्त्र बनाउने, आफ्नो परिवारवाद गर्ने, आफ्नो परिवारलाई नियुक्ति खुवाउने, न्यायालयमा नियुक्ति खुवाउने, जहाँ पनि आफ्नै परिवारलाई गर्ने, यो किसिमको निरङ्कुश व्यवहारको विरुद्ध सडकमा चाहिँ जनता आएको हो कि। त्यसले गर्दाखेरि यो आम नेपाली जनताको आवाजलाई धेरै समय दबाएर राख्न सकिन्न।
फेरि सडकमा आउनुपर्ने बाध्यता आयो। आजको यो विशेष आन्दोलन चाहिँ के का लागि ल भनिदिनुहोस्।
तपाईँलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि आन्दोलन भनेको देशको भ्रष्टाचार अन्त्य गर्नको लागि, सङ्घीयता खारेजको लागि, नेपालमा सनातन हिन्दू राष्ट्र पुनर्स्थापित, राष्ट्र संस्था पुनर्स्थापित र यो मुलुकलाई एउटा सुशासन मुलुकको राष्ट्रियता, यो देशको नेपाली जनताको सार्वभौम सत्तालाई बचाउनका निमित्त र मेचीदेखि महाकालीसम्म रहेका आम नेपालीहरूको र यहाँ नेपालभन्दा बाहिर रहेका सामान्य रोजगारका लागि आफ्नो रगत पसिना मलेसिया र दुबईको अरबको मरुभूमिमा जुन बगाइराखेका छन् ती सबै नेपालीको लागि चाहिँ यो सडक आन्दोलन हो। यो सडक आन्दोलन अहिलेदेखि निरन्तर भइराखेको छ। अब मूलत यो गणतन्त्रलाई अन्त्य गर्ने, राज संस्थालाई पुनर्स्थापित गरेरै छाड्ने यो आन्दोलनको पहिलो रोबो होला।
आज त पार्टीले आधिकारिक रूपमै भनिसकेको छ, निषेधित क्षेत्र नै तोड्ने जुन आधिकारिक निर्णय छ, के छ त्यसमै कार्यान्वयन हुन्छ आज, त्यसमै उत्रिनुहुन्छ?
जहाँसम्म हामी अहिले चाहिँ निर्देशन जे प्राप्त भएको छ त्यही अनुसार हामी उपस्थित भएका छौँ। हाम्रो आन्दोलन जहिले शान्तिपूर्ण ढङ्गबाट हुन्छ।
निर्देशन भनेको के हो?
राष्ट्रवादी आन्दोलन, राप्रपाले गर्ने आन्दोलन, जोसुकै राजावादीले गर्ने आन्दोलन शान्तिपूर्ण हुन्छ, त्यो तपाईँलाई थाहा छ। जहाँ हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने कोसिस गर्दा सरकारको पक्षबाट दमन भयो भने त्यसको प्रतिरोध गर्न सकिन्छ, प्रतिकार गर्न सकिन्छ। त्यतिखेर चाहिँ यो के भन्छ निषेधाज्ञा अर्को के के भन्ने कुरा कोही नजरमा देखिँदैन, त्यो नितान्त चाहिँ अगाडि बढ्ने कुरा हो। त्यो अब समय परिस्थिति आउँछ।
सामूहिक गिरफ्तारीको पनि कुरा आएको थियो नि सर, के छ सामूहिक गिरफ्तारीको पनि बारम्बार राप्रपाले यो बोली मात्रै हो कि?
अनि यो त्यही त यो परिस्थितिले जे गर्यो, यो परिस्थितिले जस्तो हामी शान्तिपूर्ण ढङ्गबाट यहाँ उपस्थित भएका छौँ सडकमा, नेपालको संविधान जहाँ संविधान मानेर हिँड्ने गणतन्त्रवादीहरू छन्, यो संविधानलाई हामीले त्यो जे जे कार्य जे जे चाहिँ जनताका मुद्दाहरू सडकमा उठाउने आवाज जो अधिकार प्राप्त दिएको छ प्रजातन्त्रमा, त्यसलाई शिरोधार गरेर सडकमा हामी हाम्रो आवाजहरू उठाएका छौँ र आवश्यक परे यो सरकारले हस्तक्षेप गरे यसको परिस्थिति अनुसार गिरफ्तार दिन हामी तयार छौँ।
राप्रपाका वरिष्ठ उपाध्यक्ष महामन्त्री जेलमा हुँदाखेरि पनि राप्रपा चुप किन भनेर बारम्बार तपाईँहरू माथि औँला उठाउँथे नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईटा नेता, शीर्षस्थ नेता, पार्टीका उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा माननीय, उहाँ आफै पनि एउटा जनताको जननिर्वाचित सांसद हो। उहाँ एउटा अहिले पनि जनताको गरिमा बोकेर देशको त्यो संसदमा देशका जनताका आवाज उठाएको मान्छे हो। उहाँले भ्रष्टाचार गर्नु भएको छैन, मान्छे मारेको छैन, केही पनि छैन। तर मान्छे मार्ने, जिउँदै मान्छे मार्नेहरू देशका प्रधानमन्त्री हुन पाउने, मन्त्री हुन पाउने, संसद हुन पाएर पुलिसले सोलट हान्ने, सरकारले सम्मान गर्ने। तर आज जहाँ एक रुपियाँ भ्रष्टाचार मान्छे गलत केही गरेको छैन, तर संविधान दिएको अधिकारले प्रयोग गरेर मान्छेमा जुन विध हुलिएको छ, यो नितान्त घोर विरुद्ध हामी गर्न चाहन्छौँ। यो नितान्त ठुलो आन्दोलन हुन्छ र यसको हामीले कुनै हालतमा हाम्रो नेतालाई छुटाउँछौँ, छुट्छ। सरकारले छुटाएन भने यसको प्रतिकार खतरा हुन्छ, यसको मूल्य धेरै सरकारले बेहोर्नु पर्ने अवस्था छ।
भनेको माहौल त अलिकति अहिले हेर्दाखेरि पनि त्यहाँ होइन अलिकति पनि घचार घचरको अवस्था त सिर्जना भइसकेको थियो सर, के छ त्यो बेरियर तोडिन्छ आज?
होइन, यो मैले भनिहालेँ नि, परिस्थिति जे आउँछ त्यसमा हामी प्रतिकार गर्न तयार छौँ। तर हामी शान्तिपूर्ण ढङ्गबाट हामी अगाडि बढेका छौँ।
परिस्थिति भनेको कसो केमा मूल्याङ्कन हुन्छ?
हाम्रो आन्दोलन त्यस्तोतर्फ जाँदैन, तर समय र परिस्थिति अनुसार जस्तो सरकारले प्रतिकार गर्न सक्यो हामीलाई गर्छ, व्यवहार गर्छ, हामी फुलको माला लाउँदैनौँ, प्रतिकार गर्छौँ।
राप्रपालाई बारम्बार के आरोप छ भने सर, पहिला हात्ती जस्तो भयो, भैँसी मुसा जस्तो भयो भन्छन् के?
अब यस्तो हो, सुन्नु न, यो विभिन्न आरोप प्रत्यारोप लाउने काम भइरहेको छ, तर राप्रपा आफ्नो विचारमा प्रतिबद्ध छ। यो सडकमा आन्दोलन पटक पटक अहिले देशमा कुनै पार्टी सडकमा छ भने त्यो राप्रपा नै हो। जनताका आवाजहरू सडकमा उठाउने राप्रपा बाहेक अर्को विकल्प छैन। देशले चाहेको देशको व्यवस्था र अवस्था परिवर्तन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको तेस्रो जनआन्दोलनबाट अगाडि बढेको छ। यो सक्सेस हुन्छ। राष्ट्रिय प्रजातन्त्र प्रतिबद्ध ढङ्गले अगाडि बढेको छ।
सुनिराख्नु भएको छ नि यो सबै कुराहरू, यो बोल्नै पर्दैन नि। यो माहौलले बोलिरहेको छ, मैले के बोल्नु पर्यो?
तपाईँको पनि आवाज सुन्नु पर्यो नि त हामीले।
त्यो हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ, त्यो कुरा उहाँले बोल्नुहुन्छ। त्यो मैले चाहिँ अहिले चाहिँ यहाँ म आएँ, अब अरू साथीहरू आउनुहुन्छ, हाम्रो अध्यक्ष आउनुहुन्छ, यो कुरा उहाँले गर्नुहुन्छ।
जुन हाम्रो धवल शमशेर राणा, रविन्द्र मिश्र लगायत अन्य निर्दोष साथीहरू थुनामा हुनुहुन्छ, उहाँको थुना मुक्तको लागि र देशमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ है, यो पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ यो हाम्रो आन्दोलन त्यसको लागि हो।
जसरी तपाईँहरूले भन्नुभएको थियो निषेधित क्षेत्र चाहिँ हामी तोड्छौँ भन्नुभएको थियो, तर त्यहाँसम्म त पुग्नु भएको छैन, तोड्नु भएको पनि छैन नि त।
होइन होइन, निषेधित क्षेत्रलाई हामी तोड्छौँ होइन, तोड्ने प्रक्रियामा छौँ। हाम्रो अध्यक्षज्यू लगायत शीर्ष नेताहरू अहिले आउन बाँकी नै छ, हामी जम्मा हुँदैछौँ, त्यसपछि हामी यो तोड्छौँ।
तोड्नुहुन्छ कसरी विश्वास गर्ने भने त्यहाँ पुगेर तपाईँहरू फर्काइदिइसक्नुभयो प्रहरी प्रशासनले भर्खरै।
हजुर, होइन होइन, यो विश्वास भने त अब यो जनताले गर्ने कुरा हो। कार्य अब जुन यो अहिलेको निषेधित ऊ चाहिँ नि होइन, अब त्यो हामी अहिले कार्यक्रममै छौँ नि त, हाम्रो कार्यक्रम अहिले सकिया छैन, हामी कार्यक्रममै छौँ होइन। त्यो कार्यक्रमको दौरानमा अब हामी अहिंसात्मक रूपमा उत्तेजित नभइकन होइन, अब हाम्रो माग पुरा गराउनलाई जुन हामीले विगतमा यो सरकारसँग हाम्रो 40 बुँदेको कुरा छ होइन, त्यसपछि अस्ति भर्खर हाम्रा नेताहरू समातिनु भएको छ, देशमा जुन बेतिथि छ, विसङ्गति छ र जनताहरूलाई जुन अन्याय र मर्का छ, त्यसको लागि हामीले आवाज उठाइरहेछौँ।
तपाईँहरूको सामूहिक गिरफ्तारी दिने कुरा थियो, तपाईँको नेता राजेन्द्र लिङ्देनले त्यो कुरा राख्नुभएको छ, ज्ञानेन्द्र शाहीले प्रवक्ताले पनि राख्नुभएको छ।
हजुर,
के तपाईँहरू राज्यलाई किन तपाईँहरू सामूहिक रूपमा नेताहरू गिरफ्तारी दिन खोज्नुभएको?
यो सामूहिक गिरफ्तारी चाहिँ कस्तो हो भन्दाखेरि हामीले सही कुराको लागि आवाज उठाउँदा उठाउँदै पनि हामीलाई गिरफ्तारी गरिन्छ भने हामी गिरफ्तार दिन तयार छौँ। हामी बेतिथि, विसङ्गति र विकृति विरुद्ध छौँ भनेर हाम्रो सामूहिक गिरफ्तारी हो।
होइन, तपाईँहरू चाहिँ राजा ल्याउने, राज संस्था ल्याउने कुरो तपाईँहरू गरिराख्नु भएको छ। तपाईँहरूको तिनकुने जुन घटना भयो, एउटा चाहिँ दुईजना नै युवाहरूको ज्यान गयो, तपाईँहरूको त्यो घटनापछि त तपाईँहरूको नेताभित्र छन् होइन, धेरै तपाईँको चाहिँ युवाहरूभित्र छन्, राज्यको सम्पत्ति पनि ध्वस्त भयो, जनताको सम्पत्ति पनि ध्वस्त भयो, तपाईँहरूको सङ्ख्या पनि बिस्तारै घट्दै गइरहेको अवस्था कता कता देखिन्छ। यो के भएको खासमा?
यस्तो हो, जुन यहाँले 15 गतेको कुरा गर्नु हो, 15 गते चाहिँ नि त्यो हाम्रो कार्यक्रम थिएन होइन, त्यो अरूकै कार्यक्रममा चाहिँ नि अब साथीहरू सहभागी हुन जानुभएको थियो, त्यसमा गिरफ्तारीमा पर्नुभयो र त्यसको विभिन्न कुराहरू अहिले छानबिन भइरहेछ, आइरहेछ होइन। त्यो घटनाले चाहिँ नि यसमा निष्पक्ष छानबिन हुनुपर्छ भनेर त हामीले माग उठाइरहेछौँ, त्यसको न्यायिक छानबिन हुनुपर्छ होइन।
त्यसको मुख्य योजनाकार चाहिँ दुर्गा प्रसाई हुन् भन्ने कुरो छ।
होइन, त्यसको योजनाकार को हुन् भन्दा पनि त्यो तिनकुने घटना त शान्तिपूर्ण थियो, अहिंसात्मक थियो, त्यहाँ हिंसा किन भयो र कसरी त्यो घटना अगाडि बढ्यो त्यसको चाहिँ नि निष्पक्ष छानबिन हुनुपर्छ र न्यायिक छानबिन हुनुपर्छ।
त्यो घरमा आगो लाउने पत्रकार जुन घरमा मरे त्यो घरमा आगो लाउने जुन राजावादी भनेर चाहिँ एउटा तारा राजावादी भन्ने चाहिँ एउटा व्यक्तिले चाहिँ लगाएको भन्ने सरकारले पुष्टि गरेको छ। अब राजावादी जुन चाहिँ राजाको फोटो लगाएर त्यसरी चाहिँ पत्रकारलाई मार्न पाइन्छ त सर?
होइन होइन, त्यो पत्रकारलाई राजाको फोटो लागेर मारेको होइन, त्यो घटना के कसरी भयो त अब छानबिन हुँदैछ नि, त्यो सत्य तथ्य आउँदैछ नि होइन। अब अहिले हामीले त यसले यसरी गऱ्यौँ भन्ने कुरा होइन क्या, यो त कस्तो हो भन्दाखेरि हामीले अहिले अहिंसात्मक आन्दोलन गरिरहेछौँ, हामीले कुनै जनतालाई होइन होइन, अब त्यो कुरा त ऊ हुँदैछ नि, पुष्टि हुँदैछ, आउँदैछ होइन, त्यो कुरा त पछि आउँछ।
तर सरकारले त पुष्टि गरिसकेको अवस्था छ नि, सरकारले त त्यो पुष्टि गरिसक्यो होइन। राप्रपाले नगरेको होला, तर राजाको फोटो दुईटा फोटो राखेर चाहिँ यसो अहिंसा, हजुर तपाईँहरू त्यस्तो हिंसात्मक गतिविधि गर्नुहुन्न, तपाईँहरू त्यो त्यसमा पक्षमा हुनुहुन्न।
हामी गर्दैनौँ, हुनुहुन्न
के छ तपाईँको चाहिँ आगामी एजेन्डाहरू? यो राज संस्था ल्याउने कुरा, तपाईँहरूको नेताहरू पनि राजासँग भेटेको, डिनर गरेको कुरा पनि कता कता न्युजमा आइरहेको छ।
होइन होइन, अब त्यो त अब राज संस्था मान्ने, राज संस्था
तपाईँहरूको नेता राजासँग भेट्नुको मुख्य कारण के रहेछ खासमा? फेरि पछिल्लो समयमा आज चाहिँ हिजो कि अस्ति चाहिँ भेटेको कुरा आइरहेको छ बाहिर, के भन्नुहुन्छ?
अब हामीले राज संस्थावादी पार्टीले राजालाई भेट्नु कुनै नौलो कुरा भएन होइन, त्यो किन भन्दाखेरि होइन होइन विशेष भेटघाट, तर त्यो भेटघाटले पनि
होइन, विशेष भेटघाट भएको छ भन्ने छ। तपाईँहरू गिरफ्तार तपाईँहरूको पार्टीका नेताहरू सामूहिक रूपमा गिरफ्तार दिने भन्ने कुरो थियो, तर राजाले चाहिँ नदिनु भनिसकेपछि नदिएको भन्ने चाहिँ समाचार आएको छ।
होइन, त्यो सत्य तथ्य कुरा मलाई थाहा छैन होइन, म अब राजाको प्रवक्ता पनि होइन। हेर्नुहोस् होइन, हामीले भन्न खोजेको कुरा के भने अहिले देशमा जुन व्यवस्था छ,
हजुर, होइन तपाईँ एउटा पार्टीको एउटा चाहिँ जिम्मेवारी चाहिँ एउटा सदस्य अथवा नेता त हो नि।
पार्टीको एउटा म जिम्मेवार नेता हो, हामीले राज संस्थाको लागि वकालत गरिरहेछौँ। यो देशमा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भनेर विगतदेखि हामी लागिरहेछौँ। तर यसमा ज्ञानेन्द्र सरकारको सहभागिता हुन्छ भनेर हामीले भनेको छैनौँ। हाम्रो माग हो यो देशमा राज संस्था चाहिन्छ भनेर। यो पार्टी चाहिँ नि ज्ञानेन्द्र सरकारले चाहिँ यो पार्टी खोल्नुपर्छ भनेर खोलेको पार्टी पनि होइन। यो जनताले चाहिँ नि यो देशमा राज संस्था र हिन्दू राष्ट्र आवश्यक छ भनेर सबै नेताहरू मिलेर खोलिएको पार्टी हो। त्यस कारणले गर्दाखेरि अहिले हामीले ज्ञानेन्द्र राजालाई यो घटनामा यो कुरामा मुछ्नुभन्दा पनि अहिले जनताले राजा खोजिरहेको अवस्था छ नि त। अहिले देशको आवश्यकता के हो? देशमा विसङ्गति छ, विकृति छ, भ्रष्टाचार छ, त्यसले गर्दा मान्छे आजित भएर अब यो देशमा राष्ट्र चाहिन्छ, यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिरहेको अवस्था हो होइन। अब भेटघाटको क्रममा हिजो आस्था बोक्ने हिसाबले भेटघाट भयो होला, तर यसमा चाहिँ नि यो कुरालाई अतिरञ्जित नगरिकन हाम्रो छैन
राजाको संलग्नता छैन। जी तपाईँहरू अहिलेका नेताहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँ राजा ल्याउने हो भने चाहिँ राप्रपाको पार्टी अध्यक्ष बनाइदिनु राजा ज्ञानेन्द्रलाई, अनि चाहिँ त्यसरी चुनाव लडेर उहाँ चाहिँ राष्ट्रपति बन्नु, प्रधानमन्त्री जे बन्नु छ बन्नुहोस्, बहुमत ल्याउनुहोस् तरिकाले चाहिँ कुरा गर्नुभएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, उहाँहरूले त्यो कुरा आफ्नो कुरा भन्नुहुन्छ होइन। अब यो राजाले पार्टी खोलेर आउने भन्ने कुरै भएन। यो राजा त हिजो पृथ्वीनारायण शाहले लडेर बनाएको देश हो नि त, कुनै पार्टीका नेताले लडेर यो देश बनाएको होइन।
तर नेताले त भन्छ नि त। हजुर,
हिजो राजाले बनाएको देशमा चाहिँ उहाँहरूले राजनीति गरिरहनु भएको छ अहिले होइन। अब राजाले कसरी पार्टी, राजा सबको साझा, हिजो काङ्ग्रेसले संवैधानिक राजा माने होइन र एमाले संवैधानिक राजा माने होइन र अहिले पो होइन।
अहिलेका नेताहरू त मान्न तयार छैनन्।
उहाँहरूले मान्नुहोस् नमान्नुहोस्, जनताले मानेपछि जनता नै सर्वोच्च शक्ति हो होइन। जनताले यदि चाहन्छन् भने यो देशमा राज संस्था फेरि स्थापित हुनसक्छ। त्यो निर्णय गर्ने अधिकार त जनतामा छ नि, जनतामा निहित छ नि होइन। अब जनता नै सर्वोच्च शक्ति हो, जनताले त्यो कुरालाई मान्छन् भने नेताहरूले पार्टीहरूले पनि मान्नुपर्छ
राज संस्था मान्ने व्यक्तिहरू संस्थाहरू चाहिँ फरक फरक तरिकाले आन्दोलन गरेको अवस्था छ। तपाईँहरू राजा ल्याउने भन्ने संस्थाहरू नै नमिलेको अवस्थामा तपाईँहरू कसरी राजा ल्याउन सक्नुहुन्छ?
होइन। यस्तो हो, यो नमिलेको भने बाहिर देखिएको कुरा हो होइन, यो मिल्ने क्रममा छ यो
सामूहिक रूपमा तपाईँहरूको त चाहिँ आन्दोलन भएको त कतै पनि देखिएन,
होइन। सामूहिक रूपमा अब हामी प्रयासरत छौँ होइन, हाम्रो छुट्टा छुट्टै भए पनि अब सबै जनता आउनुहुन्छ, सबै कार्यकर्ता आउनुहुन्छ, सबै पार्टी आउनुहुन्छ।
अनि तपाईँहरू छुटछुटै गर्नुहुन्छ, कसरी सम्भव हुन्छ? राप्रपाले आज निकाल्छ, दुर्गा प्रसादले भोलि निकाल्ला, जगमान गुरुङले पर्सि निकाल्ला, यस्तो छ नि त।
अन्ततो गत्तो हाम्रो उद्देश्य हिन्दू राष्ट्र र राज संस्था जसको छ सबै मान्छे एक ठाउँमा आएर आन्दोलन गर्नुहुन्छ। अहिले देशको परिस्थितिले गर्दा जनताहरूले अहिले आजित भइरहेको अवस्था छ नि त। कुनै पार्टीबाट मान्छे सन्तुष्ट छैनन्, यो व्यवस्थाबाट मान्छे सन्तुष्ट छैनन्। अब यो व्यवस्थाको विकल्प भनेकै हिन्दू राज्य र राज संस्था हो भन्ने निचोडमा जनता पुगेको छन्, जनता जागृत भइरहेछन् होइन। तर हाम्रो पार्टीले पनि अब 7 गते 9 गते क्रमिक रूपमा आन्दोलनको घोषणा गरेर अगाडि बढिरहेछ नि
तपाईँहरूको नेता भित्र छन्, विभिन्न युवाहरू, राजा मान्ने युवाहरू भित्र अहिले हिरासतमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ देशद्रोहको मुद्दा लाउने भनेर यो सरकारले चाहिँ योजना बनाइरहेको छ, छलफल गरिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन। यसमा म के भन्छु भने हामीले संविधानमा रहेको कुरा हामीले अधिकार प्रयोग गरिरहेका छौँ।
तपाईँहरूको नेता त अब चाहिँ आजीवन कारागार हुने भए। हजुर,
जस्तै हामीले कुनै पनि कानुन आफ्नो हातमा लिएर आपराधिक क्रियाकलाप गरेको होइन। हामीले संविधानको परिधिभित्र रहेर हामीले हाम्रो माग होइन यहाँ राखिरहेछौँ। यो देशमा राष्ट्र चाहियो, यो देशमा हिन्दू राष्ट्र चाहियो। यदि त्यो कुरा गर्दा गर्दै पनि उहाँहरूलाई अब गलत आरोप लाइन्छ, झुटा मुद्दा लाइन्छ भने त्यसमा जनताले प्रतिवाद गर्छन्, हाम्रो पार्टीले प्रतिवाद गर्छ।
धवल शमशेर राणा अनि रविन्द्र मिश्र, पशुपति खड्का सहित करिब 60-62 जना नेताहरू हाम्रो थुनिएका छन्। अन्यायमा
अब तपाईँहरू यसरी सडकमा आएपछि नेताहरू सहजै छुट्छन् त भने,
सहजै होइन, हाम्रो कर्तव्य गर्दैछौँ, छुट्नुपर्ने प्रक्रिया चलिरहेछ। आजभोलि छुट्छन्। सरकारले यसमा मानव अधिकारको हनन त गर्नु पाइएन। मानव अधिकारको हननको आधारमा यो सरकारले यो राज्य चलाउन सक्दैन भन्ने कुरा एउटा प्रमाणित गर्न खोजेको हो।
तर नेताहरू छुटेनन् भने के गर्नुहुन्छ तपाईँहरू?
हामी जे गर्न पनि हामी तयार छौँ।
जे गर्न भन्नाले ठ्याक्कै भन्नुहोस् न।
भन्दाखेरि ठ्याक्क त के राजा सरकारै ढाल्छौँ हामी।
हिजो निषेधित क्षेत्र सरकार ढाल्नुहुन्छ, एउटा निषेधित क्षेत्र तोड्न नसक्नु भएको तपाईँहरूले सरकार ढाल्ने दिवा सपना अपनाउनु भएको छ।
हो, होइन, हामीले चाहेको चाहिँ होइन, हामी यो सही कुरा गर्नुभयो तपाईँले, तर हामी त्यसको लागि तयारी छौँ। अहिले शान्तिमय तरिकाले हामी लैजाउँ, यो राष्ट्रवादलाई सफल पारौँ भन्ने हिसाबले हामी हिँडेका छौँ। नत्र भने अहिले आक्रमण अहिले गर्न सक्ने यत्रो जनसङ्ख्या देख्नुभयो नि तपाईँले।
तर तपाईँहरू हिजो निषेधित क्षेत्रमै आन्दोलन गर्ने भनेर त उत्रिनु भएको हो नि, तर सक्नु भएन नि।
हो, सही सकेका नसक्नुको कारण होइन त्यो। हामीले यो हामीले शान्ति हामी शान्तिमय तरिकाले पनि हिँडेका छौँ।
सक्नु भएन।
हामी तोड्छौँ, तोड्छौँ, तोड्नको लागि पछि परेका छैनौँ।
तर कहिले तोड्ने त? अहिले सक्नु भएन।
अब छ टाइम छ नि, हाम्रो टाइम छ, हामीले आफ्नो टाइमले अब हामी ट्राई गर्छौँ।
कति बेलासम्म? अहिले हेर्नुहोस् त कति बज्यो।
2 बजे होला, हामी अब 4-5 बजे हामी तयार गर्छौँ, त्यसको लागि हामी तयारी।
तर विगत 15 गते देख्नु भएको थियो नि जनसागर, त्यो मूल्याङ्कनमा आज त तपाईँहरूलाई झिल्को पनि सरकारले मानेको छैन क्या।
आज चारैतिर होइन, चारैतिर रोकिएको छ जन हाम्रा साथीहरू। त्यसले गर्दाखेरि हामी त्यसको लागि पर्खिरहेका छौँ, के गर्दो रहेछ यो सरकारले भनेर हामीले शान्तिमय तरिकाले अहिले बस्दैछौँ।
त्यसो भए तोड्ने तर्खरमा हुनुहुन्छ।
तर्खरमा 1 2 3 तोड्छौँ हामी।